मुटुबाट बाहिरिने र भित्री पस्ने रक्तनलीमा परेको चाप 120 देखि 80 लाई सामान्य मानिन्छ। 18 वर्षभन्दा माथिका मानिसमा यस्तो चाप 140 अथवा त्यसभन्दा माथि र तल्लो रक्तचाप 90 वा त्यसभन्दा बढी पुगे उच्च रक्तचाप भएको मानिन्छ। सामान्य रक्तचाप भएको 55 वर्षीय व्यक्तिलाई उक्त रक्तचाप हुने खतरा 90% हुन सक्छ। उक्त रक्तचापको सम्भावना भएका व्यक्तिलाई अत्यधिक टाउको दुख्ने तथा रिगटा लाग्ने गर्छ। यसको लक्षण देखिन थालेपछि श्वास प्रश्वासमा समस्या हुँदै जाने, मानिसको नाकबाट रगत बग्ने जस्ता लक्षण देखा पर्दछन्। यसबाट बच्ने र रोकथामका उपायहरू। बिरामीले जहिल्यै पनि सन्तुलित खाना खाने गर्नुपर्छ। कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो र खनिज पदार्थमा पाइने खानेकुरा प्रशस्त खाने गर्नुपर्छ। यस्तो बेला हरियो सागपात र फलफुलमा जोड दिनु राम्रो हुन्छ भने कुनै पनि समयमा तनाव लिने गर्नु हुँदैन।